याक र भैँसीको चाहिँ भेट हुनु हुँदैन र?
भेट हुनु भैँसीको भुत्ला चाहिँ जस याकले चलाएर लगेर गएछ होइन, म नुन लिएर आउँछु माथि गएर, माथि जाँदाखेरि जाडो हुन्छ, तिम्रो भुत्ला चाहिँ मलाई चलाउनु पर्छ भनेर कि।
भन्नुहोस् त। बाजेलाई थाहा थियो कि थिएन यो कुरा?
छ।
भैँसी र याकको भेट हुनु हुँदैन भन्ने थाहा थियो?
त्यो भैँसी चाहिँ नुन आउँछ भनेर पाकिएर यहाँ आकाशमा हेरेको यहाँ गरेर हो।
यिनीहरूले पनि सुनिरह होला याकले पनि है।
एउटा लोकल अन्डा खानुहोस् है।
हजुर, धन्यवाद। लोकल अन्डा। साथीहरू, भिडियोमा स्वागत छ। ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिकामा रहेको इला डाँडाबाट। यहाँ चाहिँ हिजो म साँझ अबेला आएर बास बसेको थिएँ। मेरो यात्रा चाहिँ ओलाङचुङगोलातिरको हो। ओलाङचुङगोला भनेको चाहिँ नेपाल र तिब्बत सिमानामा रहेको अन्तिम गाउँ। मेरो ब्यागप्याक रेडी भइसकेको छ। अब म लाग्दैछु ओलाङचुङगोलातिर। अनि जस विकट ठाउँको यात्रा स्टार्ट भइरहेछ। अनि पहिलोचोटि हो मलाई यहाँ आएको बारेमा चाहिँ खासमा थाहा चाहिँ केही पनि छैन, तर पनि साथीहरू भेटेको छु मैले, उहाँसँगै जानुहुने, त्यही भएर मेरो यात्रा सहज हुन्छ भन्ने सोचेको छु।
हजुर,
ए हो, ल तपाईँको रेडी भयो?
म रेडी अब हिसाब गरेर आएछु।
जाउँ त। उहाँ चाहिँ हाम्रो साथी हुन्छ, ओलाङचुङगोलाकै उहाँ चाहिँ। हजुरको नाम भनिदिनुहोस् त।
छेवाङ लामा।
छेवाङ लामा। उहाँ चाहिँ हाम्रो लामा गुरुहरू हुनुहुन्छ दुईजना, सिक्किम र इलामबाट आउनुभएको। माथि ओलाङचुङगोलामा चाहिँ पूजा छ भव्य, पूजाको लागि आउनुभएको, उहाँहरूलाई रिसिभ गर्न आउनुभएको छ। हामीसँगै चारजना भयौँ है, जान्छौँ ओलाङचुङगोलातिर। ल ब्याग ल्याउनुहोस् न। छैन, यसरी यो चाहिँ इला डाँडामा रहेको। तपाईँ माथितिर जानुहुन्न? आउनुहुन्छ अहिले? ए हुन्छ ल। इला डाँडामा रहेको एउटा मात्रै होटेल हो यो चाहिँ। हस्, बिस्तारै आउनुहोस् है। एउटा मात्रै होटेल हो यो। अनि यस्तो छ इला डाँडा, नाम इला डाँडा भए पनि गहिरामा छ है ठाउँ चाहिँ। डाँडाहरू चाहिँ ऊ माथि माथि छ। अनि एउटा विकट ठाउँ ओलाङचुङगोलाको यात्रा स्टार्ट भएको छ। दाजु गुड मर्निङ, भिडियोमा स्वागत छ तपाईँलाई। हाम्रो गुरु हुनुहुन्छ उहाँ चाहिँ इलाम होइन हजुरको घर?
मेरो इलाम।
अनि यहाँ माथि फिदिम।
फिदिम हो, फिदिम। हजुर।
अनि ओलाङचुङगोलामा चाहिँ मेला लाउनुको लागि पूजा।
त्यहाँ आज पूजा हाम्रो वर्ष पछि लाउँछ नि।
हजुर।
हो, त्यो पूजा लाउनुको लागि अब हामी जाँदैछौँ।
हजुर।
अब प्रमुख लामाको उसमा उहाँ छ यसपालि चाहिँ।
हजुर हजुर।
उहाँलाई लगेर जाँदैछु। म पनि पहिला साल पनि गएको थिएँ म, त्यही कारणले अब यो दोस्रो चोटि मैले चाहिँ।
दोस्रोचोटि यो चालि। उहाँलाई मोटामोटी थाहा छ ओलाङचुङगोलाको बारेमा, उहाँको दोस्रोचोटि हो।
मेरो दोस्रो चोटि।
हाम्रो दाजु चाहिँ अब गुरु लामा गुरुहरू भनौँ न होइन, लामा गुरुहरू हुनुहुन्छ।
लामा गुरु हामी
उहाँ हुनुहुन्छ, उहाँ चाहिँ सिक्किमबाट है।
सिक्किमबाट।
दाजु तासी देले ल तपाईँलाई स्वागत छ मेरो भिडियोमा। अनि उहाँ चाहिँ सिक्किमबाट आउनुभएको हाम्रो गुरु हुनुहुन्छ, लामा गुरु। उहाँसँगै अघि बढ्नुभयो पूजाको लागि आउँदै हुनुहुन्छ। ल आजको हाम्रो यात्रा सँगै हुनेछ दिनभरि है, सँगै हुन्छौँ हामी।
हजुर।
अब तमुर नदी तर्नुपर्छ झोलुङ्गे पुलबाट है। यहाँ तमुर नदीको भित्तामा है ठाउँ चाहिँ कत्रो छ क्या त होइन, डेन्जर छ भिर खोपेर एउटा उकालो।
गाह्रो भयो।
ए खतरा बाटो,
यो त बहुत डेन्जर छ नि, हो कि?
त्यो ठिक रहेछ बाटो।
जाउँ त।
एकदम जाउँ न एक एकजना जाउँ भने
ल एक एकजना हो है। म गएँ है त उताबाट। ल कसरी हल्लिने है? कसरी हल्लिएको के? कोल्टी गएको छ पुल है। ल फाइनली आयो। धन्यवाद दाजु, म आउला भनेर तपाईँलाई दुःख भयो। दाजु, हाम्रो नेपालको सस्पेन्सन ब्रिजको एक्सपिरियन्स कस्तो भयो त?
एकदमै दामी, डरलाग्दो डरलाग्दो, हजुर एकदम डर लाग्यो।
दामी भयो। डर लाग्यो तपाईँलाई? कोल्टी गएको छ होइन, भत्किनु आँटेको,
बिचमा त धेरै ड्यामेज भएको रहेछ नि,
ड्यामेज भएको छ।
एकदम डर लाग्यो।
क्रस भयो है। एडभेन्चर।
निकै डर लाग्दो छ है, निकै डर लाग्दो रहेछ है।
हजुर, डर लाग्दो छ है।
यसो फेरि खचार पनि भारी भएर हिँड्छ है।
खच्चड पनि
हजुर, खचार भारी भएर हिँड्छ है।
खच्चर।
एकपट्टि कोल्टी गएको छ त है।
बोलिरहेको छ।
यो चौरीमाथि हामीसँगै पुग्छ, ओलाङचुङगोलै पुग्ने हो।
हामीसँगै जाने लगाउनु तलतिर झङ्गिङमा राख्ने हो कि
ओहो, सहयात्री पो रहेछ त, सहयात्री पो रहेछ त है।
याकले चाहिँ नि भेट हुनु भैँसीको भुत्ला चाहिँ यस याकले चलाएर लगेर गएछ होइन।
याक र भैँसीको चाहिँ भेट हुनु हुँदैन अरे। भन्नुहोस् त।
म नुन लिएर आउँछु माथि गएर, माथि जाँदाखेरि जाडो हुन्छ, तिम्रो भुत्ला चाहिँ मलाई चलाउनु पर्छ भनेर कि याक चाहिँ भुत्ला चलाएर गयो नुन लिनु लिएर गयो।
भैँसीको भुत्ला लिएर
अनि माथि टिबेट पुगेपछि घाँसहरू राम्रो, नुनहरू पनि टन्नै भएपछि ऊ त्यतै त्यतै भइसक्यो कि उतै भुलिएपछि अनि भैँसी चाहिँ आकाश हेरेको हेरेको गर्छ, कहिले आउँछ कि भनेर पर्खिरहेको छ।
उतै भुल्यो, झरेन बेसी। त्यही भएर याक र भैँसीको भेट हुनु हुँदैन।
भेट हुँदैन।
मजाको आयो त उकालोमा, हो जस्तो पनि लाग्यो है।
किनकि भैँसी यस्तो हेर्छ।
भैँसीले आकाश हेर्छ नि त, ओइ गर्दा होइन। बाजेलाई थाहा थियो कि थिएन यो कुरा, भैँसी र याकको भेट हुनु हुँदैन भन्ने थाहा थियो?
छ छ छ। त्यो भैँसी चाहिँ नुन आउँछ भनेर पर्खिएर यहाँ आकाशमा हेरेको यहाँ गरेर हो।
मुद्दा हाल्नु आया,
मामाले नुन ल्याउँछ भनेर
आउँदै
मुद्दा हाल्नु
याक चाहिँ मामा रहेछ नि त।
मामा रहेछ याक। तपाईँलाई जोड चित्त बुझ।
मुद्दा
यिनीहरूले पनि सुनिरह होला याकले पनि होइन। पेट्रोल लाउने बेला भएको
यहाँ पेट्रोल लाउँ।
बिचमा चाहिँ होटेलहरू घरहरू केही पनि पाउँदैन कि, खाजा बोकेर यसरी खाँदै हिँड्ने हो बसेर।
अब चाहिँ खासै उकालो छैन, पुग्ने टाइममा थोरै छ हो। माथि धुराले अलिकति छ, माथि धुली अलिकति छ।
हामी बिस्तारै आयौँ, धेरै बिस्तारै, लगभग 11:30 भएछ। बाटो अलमल हुने ठाउँ छैन, इला डाँडाबाट रोडै रोड आउने हो, रोडै रोड 2-3 घन्टा जति हिँडेपछि अब हिँडाइमा भर पर्छ होइन, हामी चाहिँ बिस्तारै हिँड्यौँ र लगभग 3-4 घन्टै लाग्यो। त्यहाँबाट लास्टमा टर्निङ आउँछ, रोड उता घुमेर जान्छ, यतापट्टि आउने सानो गोरेटो बाटो छ कि, पहिलोचोटि भेटिन्छ त्यो बाटो। त्यो रोड छोडेर गोरेटो बाटोबाट आएपछि यस्तो चौरी गोठमा आइपुगिन्छ। आयो यताबाट।
पर घोडामा हालेर सामान उहाँहरू।
के त अलि सन्चो भएन? अलि सन्चो भएन भनेको यो कस्तो छ त?
हामी चाहिँ यहाँ आइपुगेको छौँ यो चौरीमा। यहाँ चाहिँ हाम्रो लामा गुरुहरूलाई लिनुको लागि माथिबाट गोलाबाट वडा अध्यक्षज्यूहरू आउनुभएको रहेछ है, खाजाहरू लिकन।
हिजोको त्यो चिठी चाहिँ कसलाई पठाएको कसलाई?
रविन्द्र पठाएको सासीतिर होटेलको त्यो
रविनै? अन्डा छ, अन्डा केलाउनु पर्छ केलाएको एउटा सुइले। एउटा लोकल अन्डा खानुहोस् है।
ओहो हजुर, धन्यवाद। लोकल अन्डा।
के त अलि सन्चो भएन? अलि सन्चो भएन भनेको यो कस्तो छ त?
हामी खाजा खाएर अगाडि हिँड्यौँ होइन। तमुर खोला चाहिँ दुईचोटि तर्नुपर्ने रहेछ, फेरि तमुर तर्दैछौँ। पारी गयो, वारी आयो, फेरि तर्नुपर्छ तमुर खोला। योचोटिसम्म तिनचोटि हो तमुर तरेको,
हो, यो लास्ट फाइनल।
यो लास्ट हो। हो, ओलाङ्चुङ्गोला जाने सडक यो चाहिँ है, सडक यतिको बनेको छ। यहाँ तमुर बगिरहेछ, माथि ओलाङ्चुङ्गोलाको गुम्बा देखिरहेछ, त्यो गुम्बाकै मुनि हो ओलाङ्चुङ्गोला बजार चाहिँ। हामी पुग्नै लागेको छौँ। ठाउँ ठाउँमा चाहिँ सडक पुरै भत्किएको छ, ठाउँ ठाउँमा सामान्य छ, यहाँ पनि भत्किएको रहेछ। डोजरले सखार्दै आउँदैछ। गाडी चलाउनलाई जोड बल चाहिँ गरिराख्नु भएको छ यहाँको स्थानीयहरूले। रोड हो होइन यो पनि, यहाँ पनि रोड हो। यो रोडको यहाँ चाहिँ नाम निशाना छैन भत्केर। गोला पुग्ने बेलामा चाहिँ ढुङ्गा झरेको छ माथिबाट। ल हामी चाहिँ ओलाङ्चुङ्गोला ठ्याक्कै मुनि आइपुग्यौँ। यहाँ हाम्रो लामा गुरुजीहरूलाई चाहिँ स्वागत गर्नु लाग्नु भएको रहेछ। यहाँ हाम्रो ओलाङ्चुङ्गोलावासीहरूले स्वागत हुन आँटेको छ हाम्रो लामा गुरुजीहरूलाई। ल ल धुप है। हामी चाहिँ यसरी लगभग 2 बजीतिर 7 घन्टा तल इला डाँडाबाट हिँडेपछि ओलाङ्चुङ्गोला आइपुगेको छौँ। जस्ट माथि हो ओलाङ्चुङ्गोला चाहिँ। अनि हाम्रो लामादाहरूलाई चाहिँ यहाँ ओलाङचुङगोलावासीहरूले भव्य स्वागत गर्नुभयो। हुलमुलमा मैले पनि भेटेँ है। अनि अब आइपुगेको छौँ ओलाङ्चुङ्गोला। आजको यात्रा निकै राम्रो भयो, रमाइलो भयो। अब नेक्स्ट एपिसोडमा ओलाङ्चुङ्गोला डुल्छौँ, हेर्छौँ, यहाँको रहनसहन, संस्कृति, यसो चालचलन, दैनिकी हेर्छौँ। आजलाई चाहिँ यति नै, बाई बाई।